Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज फेरि 19 कार्तिक 2075 को बिहान फेरि म करेन्ट अफेयर लिएर उपस्थित भइसकेको छु। हरेक दिन यसरी नै हामी करेन्ट अफेयर लिएर आउने गरेका हुन्छौँ। आज पत्र पत्रिकाबाट बन्न सक्ने समसामयिक सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। र अब सुरु गर्दा आज सबभन्दा पहिला चाहिँ कुरा गरौँ विश्वका 125 राष्ट्रहरूमा आफ्नो सञ्जाल फैलाएको एउटा संस्था छ। मानवीय क्षेत्रमा क्रियाशील हो उक्त संस्था, जसलाई भनिन्छ junior chamber international. Junior chamber इन्टरनेसनलले हरेक वर्ष विभिन्न क्षेत्रमा विशेष योगदान पुर्याएका 10 उत्कृष्ट व्यक्तिहरूलाई छनौट गर्दै सम्मान गर्ने गरेको हुन्छ योगदान पुर्याए बापत। उक्त सम्मानको क्रममा जुन 10वटा व्यक्ति हुन्छन् त्यसबाट पहिलो पटक एकजना नेपाली सम्मानित हुनुभएको छ र उक्त नेपाली रहेका छन् सहप्राध्यापक डाक्टर कमल लामिछाने। सहप्राध्यापक डाक्टर कमल लामिछाने चाहिँ सम्मानित भएका हुन् उक्त सम्मानबाट। कसले सम्मान दिँदो रहेछ त? जुनियर चेम्बर इन्टरनेसनलले। 125 राष्ट्रको सहभागिता थियो र हरेक वर्ष 10वटा पुरस्कार प्रदान गरिएको हुन्छ। अर्को हेरौँ, राष्ट्रिय योजना आयोगको अध्यक्ष को रहने व्यवस्था छ। राष्ट्रिय योजना आयोगको अध्यक्षमा चाहिँ प्रधानमन्त्री हुने व्यवस्था छ, नेपालको संविधान अनुसारै व्यवस्था हुन्छ यो। र त्यसपछि हाल योजना आयोगको उपाध्यक्षमा भने प्रोफेसर डाक्टर पुष्पराज कँडेल हुनुहुन्छ। प्रोफेसर डाक्टर पुष्पराज कँडेल भने उपाध्यक्ष हुनुहुन्छ राष्ट्रिय योजना आयोगको। अब लागौँ आजका क्वेसन। हरेक दिन जसो धेरै दिन म राख्ने गरेको हुन्छु क्वेसन, त्यो अन्तर्गतको आज फेरि दुईवटा क्वेसन लिएर उपस्थित भएको छु। दुईवटा क्वेसन चाहिँ तपाईँहरूले के गर्नुपर्छ त कमेन्ट गर्नुपर्ने हुन्छ। कमेन्ट गर्ने क्रममा चाहिँ तपाईँले एन्सर चाहिँ चुज गर्नुहोला र उक्त एन्सरको उक्त क्वेसनको तपाईँले दिनुभएको जवाबलाई ठिक छ कि छैन भनेर भोलिको करेन्ट अफेयर हेर्नुहोला। भोलिको करेन्ट अफेयरमा एन्सर दिनेछु। निजामती कर्मचारीले पाएको घर बिदा कति दिनसम्म सञ्चित गरेर राख्न सकिने व्यवस्था रहेको छ? नेपालमा जलवायु अनुकूल कतिवटा ऋतु रहेका छन्? यी दुईवटा प्रश्नको एन्सर कमेन्ट गर्नुहोला। त्यस्तै तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ स्मार्ट जीके 4 युबाट। हामी अभाइलेबल छौँ ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा। टेलिग्रामको एउटा विशेषता फेरि कुरा गर्छु म। टेलिग्राममा कुनै पनि पिडिएफ भनौँ अथवा पिक्चर भनौँ सजिलै सेयर गर्न र तपाईँले सेयर गरिसकेका पुराना पनि एकै पटकमा डाउनलोड गर्न सक्नुहुनेछ। पठाइराख्नुपर्ने, खोजिराख्नुपर्ने झन्झट हुँदैन। त्यहाँ मैले मात्र सेयर गर्न पाउँछु र त्यो ग्रुपमा तपाईँ यदि सब्सक्राइब गर्नुभयो भने उक्त ग्रुपबाट तपाईँले पुराना पिडिएफ पनि एकै पटकमा डाउनलोड गर्न चाहिँ सक्नुहुनेछ। र त्यस्तै म पनि अभाइलेबल छु फेसबुकमा मनोहर झा 4बाट तपाईँले मलाई लाइक गर्न सक्नुहुनेछ फेसबुकमा। र अर्को कुरा, हिजोबाट कार्तिक 18 गतेबाट भने करेन्ट अफेयरको साथसाथै बेलुका 6 बजे आइक्यू क्लास पनि सुरु गरेको छु। उक्त आइक्यूको सिस्टम कसरी राखेको छु मैले, आइक्यू प्र्याक्टिस 2075 को नामाकरण गरी क्लास 1 क्लास 2 अनुसारले राख्नेछु। क्लास 1लाई यसरी नम्बर 1 भनेर, त्यस्तै उक्त क्लासको पिडिएफ पहिले मैले जुन आज 6 बजे क्लास राख्छु त्यसको पिडिएफ र अथवा पिक्चर भने मैले तपाईँलाई पिडिएफ त सेयर गर्छु नै, सँगसँगै पिडिएफ भयो भने पिडिएफ पनि सेयर गरेर तपाईँहरूलाई पहिला बिहानै सोल्भ गर्न लागि फेसबुकमा राखेको हुन्छु। उक्त सोल्भ गर्नुहोला र बेलुका तपाईँको मिल्यो मिलेन जान्नु भएन भने बेलुकाको भिडियोबाट हेर्न सक्नुहुनेछ। अर्को कुरा हेरौँ, पाटनमा नाचिने अष्टमातृका नाचलाई नेपाल भाषामा के भनिन्छ? नेपाल भाषा भन्नुहोस् अथवा नेवारीहरूले बोल्ने भाषा हो नेपाल भाषा। उक्त नेपाल भाषामा भने ग्वा पाख भनिन्छ, गा पाख भनिन्छ पाटनमा नाचिने अष्टमातृका नाचलाई। यसबाट दुईवटा क्वेसन थाहा भयो, एउटा नेपाली भाषामा चाहिँ के भनिन्छ भनेर, अर्को चाहिँ अष्टमातृका नाच कहाँ नाचिन्छ त पाटनमा नाचिन्छ। कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा वा कुनै व्यक्ति मुलुकी शासनको दृष्टिमा राम्रो साबित भएमा उसलाई प्रदान गरिने जग्गालाई के भनिन्छ? यहाँ यो जग्गाको प्रकार हो। यो ल्याउने कारण के हो भने 55औं वर्षमा प्रवेश गरेको छ गुठी संस्थान। गुठी संस्थानले नै जग्गा सम्बन्धी कुरा गर्छ, जस्तै गुठीको जग्गा, त्यसपछि किपट, रैकर भनेको कर तिरेको, अनि उक्त जुन सरकारी कर्मचारी अथवा अन्य कसैले बहादुरीपूर्वक गरेको कामलाई चाहिँ कुन जग्गा प्रदान गरिन्थ्यो त वीरता जग्गा प्रदान गरिने गरिन्थ्यो।
अब केही शासन पद्धति बारेमा केही मैले सेलेक्ट गरेर 6वटा प्रश्न ल्याएको छु। शासन पद्धति अन्तर्गत सोध्न सक्ने प्रश्नहरू रहेका छन् यी। पहिलो प्रश्नले भन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा राष्ट्रिय सूचना तथा प्रविधि परिषद कहिले गठन गरिएको थियो? विक्रम सम्वत 2073 वैशाख 30 मा गठन गरिएको थियो। पहिलो कार्यकालमा उक्त गठन भएको हो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भूकम्प पछिको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि पञ्चवर्षीय कार्ययोजना कहिले सार्वजनिक भएको थियो? त्यो पनि वैशाख 30 2073मै भएको थियो। अर्को हेर्नुभयो भने नेपाल सरकारले कहिले सीमाङ्कन आयोग गठन गरेको थियो? सीमाङ्कन आयोग भने नेपाल सरकारले विक्रम सम्वत 2072 चैत्र 1 गते गठन गरेको थियो। त्यस्तै विद्यालय तहको पाठ्यक्रमको अन्तिम स्वीकृति कोबाट प्रदान गरिन्छ? नेपाल सरकारले नै अन्तिम स्वीकृति प्रदान गर्दछ। नेपालको संविधान 2072 अनुसार प्रत्येक प्रदेशमा कुन अदालत रहने व्यवस्था छ? प्रत्येक प्रदेशमा भने उच्च अदालत रहने व्यवस्था छ। त्यस्तै नेपालको संविधान 2072 अनुसार प्रदेशको कार्यकारिणी कार्य कसको नाममा हुने प्रावधान रहेको छ? प्रदेश सरकारको नाउँमा चाहिँ कार्यकारिणी कार्यहरू चाहिँ हुने प्रदेश सरकारको नाउँमा हुने व्यवस्था नेपालको संविधान 2072 ले गरेको छ। अर्को छ गुफा पोखरी। गुफा पोखरी हालै चाहिँ सरकारले 100वटा अझ 100वटा नयाँ गन्तव्यहरूको गरेको छ। त्यो अनुसारले प्रश्न सोध्न सक्ने सम्भावना बढी छ पोखरीहरूको बारेमा, त्यही भएर मैले लिएर आएको छु एउटा गुफा पोखरी। गुफा पोखरी कुन जिल्लामा अवस्थित छ? गुफा पोखरी भनी सखुवासभामा रहेको छ गुफा पोखरी। त्यस्तै नेपालको संविधानको कुन धारामा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठनको व्यवस्था रहेको छ? यो प्रश्न किन ल्यायो होला भन्ने सोध्दै हुनुहुन्छ भने करेन्ट अफेयरमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पदाधिकारी चयन भएको छैन। सङ्घ, प्रदेश, स्थानीय सरकारबीच राजस्व बाँडफाँडको आधार तयारीमा विलम्ब भएको देखिन्छ अहिले। यसले गर्दा नै, किनभने राष्ट्रिय प्राकृतिक स्रोतलाई कसरी विभाजन गर्ने, सङ्घ, प्रदेश र स्थानीयमा कसरी विभाजन गर्ने वित्त आयोगको काम नै हुने गरेको हुन्छ। र उक्त आयोगको नेपालको संविधानमा हेर्नु भने धारा 250 मा व्यवस्था गरिएको छ। त्यही भएर त्यसले गर्दा ढिलासुस्तीहरू कामहरू भएको कारणले मैले यो प्रश्न लिएर उपस्थित आज ल्याएको छु। त्यस्तै वायु प्रदूषण र स्वास्थ्य सम्बन्धी पहिलो WHO conference हालै भएको थियो नोभेम्बर महिनामै। उक्त कहाँ भएको छ भनेर प्रश्नले सोध्दैछ। स्विजरल्यान्डमा, जेनेभा, स्विजरल्यान्डको जेनेभामा भएको छ। स्विजरल्यान्डको जेनेभामा चाहिँ उक्त वायु प्रदूषण र स्वास्थ्य सम्बन्धी पहिलो WHO global conference चाहिँ आयोजना गरिएको छ स्विजरल्यान्डमा। त्यस्तै सन् 2018मा पाँचौँ विश्व बुद्धिस्ट फोरम कहाँ आयोजना गरिएको छ? पाँचौँ विश्व बुद्धिस्ट फोरम भने चाइनामा, चीनमा आयोजना गरिएको छ, चीनमा। त्यस्तै नेपाल नयाँ पर्यटकीय गन्तव्यको सूचीमा परेको बन्दा, यो बन्दाताललाई चाहिँ सरकारले पहिलो पटक चाहिँ पर्यटकीय गन्तव्यको सूचीमा राखेको छ र उक्त बन्दाताल भने कञ्चनपुरमा अवस्थित छ, कञ्चनपुर जिल्लामा अवस्थित छ। उक्त बन्दाताल भने कञ्चनपुर जिल्लामा अवस्थित रहेको छ। अब आज म केही कुरा गर्छु तपाईहरुलाई करेन्ट अफेयरमा, आजको करेन्ट अफेयरमा चाहिँ कसरी तयारी गर्ने। जस्तै अब शाखा अधिकृतको भ्याकेन्सी खुल्ने अवस्था भइसकेको छ र भ्याकेन्सीको पनि कुरा गरौँ। अहिले चाहिँ तपाईले भर्न सक्नु भनेको बीमा संस्थान हो, बीमा समिति, सरी बीमा समितिको खुलेको छ। त्यस्तै काठमाडौँ उपत्यका विकास प्राधिकरणको पनि खुलेको छ। त्यस्तै अर्को एउटा हेर्नुभयो भने भ्याकेन्सी खुलेकोमा चाहिँ बीमा समिति, केयु काठमाडौँ उपत्यका विकास प्राधिकरण र अर्को चाहिँ धितोपत्र बोर्डको छ बाँकी, भर्न सक्नुहुनेछ तपाईले। त्यस्तै केयुमा आठौँ तहमा पनि छ, सातौँमा, छैटौँमा सबैमा राम्रो सिट पनि छ। बीमा समितिमा पनि राम्रै सिट छ, समावेशी पनि छ, त्यसमा तपाईले गएर भर्न सक्नुहुनेछ। र जुनसुकै तयारी गर्दा पनि तपाईले मेन भनेको पढाइ गर्नुपर्छ। पढाइ अति आवश्यक हो, जुन हरेक दिन पढ्नुहोला। र यदि कुनै सिलेबसमा जीके सोधिरहेको छ भने जीकेकोमा समसामयिक जानकारी अथवा करेन्ट अफेयर भनी सबैभन्दा महत्त्वपूर्ण हिस्सा राखिरहेको हुन्छ। म भन्दै हुन्छु तपाईहरुलाई 20% सम्म सोध्ने गरेको हुन्छ करेन्ट अफेयरबाट, किनभने करेन्ट अफेयर भनेको तपाईको डाइनामिक जीके हो र डाइनामिक जीके कहिलेकाहीँ स्ट्याटिकसँग पनि रिलेसन हुन्छ। सपोज नेपालको संविधान के हो त? स्ट्याटिक हो, तर कहिलेकाहीँ संशोधन हुन्छ, त्यो केमा जान सक्छ त? डाइनामिकमा पुग्न सक्छ। भनेपछि स्ट्याटिक जिके कहिलेकाहीँ डाइनामिकमा जान्छ। जस्तै अघिकै मैले जुन कुरा गरेको थिएँ क्वेसन, बन्दाताल के हो त? स्ट्याटिक हो, तर भर्खरै यो डाइनामिक समसामयिकमा गयो। कसरी? यसलाई चाहिँ 100वटा नयाँ गन्तव्यको रूपमा तोकिएको छ। किन नयाँ गन्तव्य तोकियो त? 2020मा चाहिँ हामी 2020लाई चाहिँ पर्यटन वर्ष मनाउने गरे लागेका छौँ, मनाउन लागेको। त्यसको लागि एउटा अर्को इन्फर्मेसन हेर्नुभयो भने 5वटा नयाँ एयरपोर्टलाई चाहिँ धावन मार्ग चाहिँ निर्माण गर्ने चाहिँ भएको छ, 5वटा उक्त 2020को टार्गेट गरेरै पर्यटक ल्याउने भनेर। हस् त, यस्तै भिडियोहरू म ल्याइरहेको हुन्छु हरेक दिन बेलुका 6 बजेको आइक्यूको भिडियो चाहिँ हेर्न नभुल्नुहोला। हस् त, धन्यवाद।